जति बेला नेपाल 22-24 राज्यमा विभाजित थियो, त्यो 22-24 राज्यलाई एकीकरण गरेर एउटा सिङ्गो नेपालको निर्माण गर्ने राष्ट्रिय विभूति पृथ्वीनारायण शाहको बारेमा उहाँको जीवनी संक्षिप्त रूपमा प्रस्तुत गरेको छु। श्री 5 पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले 22-24 राज्यलाई आफ्नो साथमा मिलाएर गोर्खा राज्यलाई ठूलो र फराकिलो बनाउने सपना बोकेका थिए। आजभन्दा 2050 वर्ष पहिले साना साना राज्यमा विभाजित यो भूमि आपसमा खिचातानी र झैझगडाले गर्दा तहस नहस बनेको थियो। सधैँभरि झैझगडा र एकअर्काको आक्रमण सहनुपर्ने आर्थिक रूपले निकै कमजोर बन्दै गएको थियो। गोर्खा राज्य आफैमा पनि निकै कमजोर र विपन्न रहेको थियो, तर नरभूपाल शाहको सपना सबै राज्यलाई एकीकरण गर्ने भए पनि त्यो भने फलामको चिउरा चबाए सरह भएको हुनाले त्यो उनलाई सम्भव भएन र उनी त्यो काम नगर्दै बिते। त्यो बेला बाटोघाटो पुल केही कहीँ पनि प्राय बनेकै नै थिएन। त्यस्तो समयमा एकीकरण अभियान पनि निकै चुनौतीपूर्ण रहेको थियो। राजा नरभूपाल शाहको मृत्युपछि विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा आसीन भए। उनी राजगद्दीमा बस्दा 20 वर्षका मात्र थिए। उनी राजा भएपछि उनका माता कौशल्यावती र सल्लाहकारहरूले उनको पिताको अधुरो इच्छा पूरा गर्ने सल्लाह दिएका थिए। पृथ्वीनारायण शाहको पहिलो विवाह 15 वर्षको उमेरमा नै विक्रम सम्वत 1994मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। तर पछि उनको दोस्रो विवाह बनारस निवासी राजपूत अहिनमान सिंह छोरीसित विक्रम सम्वत 1796 सालमा गरेका थिए। दोस्री रानीको नाम विवाहपूर्व के थियो थाहा हुन सकेको छैन। पृथ्वीनारायण शाहसँग विवाह भइसकेपछि उनको नाम नरेन्द्र लक्ष्मी राखेको थियो। ढुन्डीराज भण्डारीका अनुसार जयमङ्गल पण्डितको परिचय काशीका राजपूत अहिमान सिंहसँग थियो। उनको कन्या पनि थिइन्। कुरा चलाउँदा अहिमानले आफ्नी कन्या दिन स्वीकार गरे। काशीबाट डोला ल्याइयो। डोलाका साथ भानु जोशी, जयमङ्गल पण्डित र अहिमान पनि आए। गोर्खा पृथ्वीनारायण शाहको यसरी दोस्रो विवाह सम्पन्न भयो र दोस्रो रानीको नाम नरेन्द्र लक्ष्मी राखियो। पृथ्वीनारायण शाहकी दोस्री रानी नरेन्द्र लक्ष्मीको गर्भबाट विक्रम सम्वत 1808 जेठ 23 गते प्रताप सिंह शाह र विक्रम सम्वत 1814 असार 6 गते बहादुर शाहको जन्म भयो। एक छोरी जन्मेकी थिइन्। तिनको विवाह सल्यानका राजकुमार रणवीर शाहीसँग भएको थियो। यसैको सेरोफेरोमा भारतमा मुगल साम्राज्य अस्ताउँदै गएको र बेलायती शासन सुरु भइसकेको अवस्था यस भूमिको पहाडी राज्यहरूमा समेत त्यसको प्रभाव परिरहेको थियो। भारतका सयौं राज्य एकछत्र अङ्ग्रेज साम्राज्यवादीको चपेटामा परेर जानी नजानी केन्द्रीकृत राज्य व्यवस्थामा फेरिँदै गएको अवस्थाले यहाँका राज्यहरूमा पनि एकीकरण अभियानका लागि बल पुगेको थियो भनिन्छ। यसै सन्दर्भले सायद पृथ्वीनारायण शाहलाई पनि अकस्मात ठूलो देशको राजा बन्ने रहर लाग्यो होला वा हिन्दुस्तानमा भइरहेको परिवर्तनले छोयो होला भन्न सकिन्छ। जे होस्, पृथ्वीनारायण शाह उक्त अभियानका लागि तमतयार भएर बसेका थिए। पृथ्वीनारायण शाह युवराज छँदा भक्तपुर गएका थिए। उनले भक्तपुरे राजा रणजित मल्लका छोरा वीर नरसिंह सिंह मल्लसँग मितिरी लगाए। उनी 3 वर्ष जति भक्तपुरमै बसे। त्यसपछि गोर्खा फर्कदा कान्तिपुरमा केही दिन बसे र त्यहाँका राजा जयप्रकाश मल्लसँग पनि मितिरी लगाए। यसै समयदेखि पृथ्वीनारायण शाहले विशाल नेपालको राजा बन्ने सपना देखे। त्यसपछि योजना, हतियारको जोहो, सैनिक तालिमहरू सुरु भयो। एउटा स्वाधीन, सशक्त र एकीकृत राष्ट्रको रूपमा नेपाल जन्मिनका लागि लामो प्रसव वेदना र कष्टका अभिन्न आरोह अवरोह पार गर्दै अगाडि बढ्नु परेको थियो। वास्तवमै युद्ध सरल रोमाञ्चकारी हुँदैन। यो त आँधी तुफान जस्तो हुन्छ, जहाँ मानिसको बलिदान हुन्छ, रगतको खोला बग्दछ। एउटा राज्यले अर्को राज्यमाथि हमला गर्दा त्यहाँका विशेष व्यूहहरू नष्ट हुन्छन्।
राजनीतिक जित मात्र हुँदैन, त्यहाँ सांस्कृतिक मूल्य मान्यताको पनि हरण हुन जान्छ र यो स्वाभाविक पनि हो। राज्यको लडाईँ जित्ने पक्षहरूले लडाईँ हार्ने पक्षका राज्यमा आफ्नो कायदा कानुन लागू गर्दछन्। यसैले लडाईँ हार्ने पक्षमा मानिसहरूले पीडा भोग्नुपर्छ। त्यसैले भनिन्छ, पृथ्वी नारायण शाहको कीर्तिपुर विजयसँगै केही कीर्तिपुरवासीका नाक कान काटिएको थियो। त्यस घटनाले हालसम्म पनि विवाद जन्माइरहेको छ। पृथ्वी नारायण शाहको एकीकरण अभियानको समयमा कर्णाली र भेरी नदीको सेरोफेरो राज्य रजौटाहरू, जसलाई बाइसे राज्य भनिन्थ्यो, यसमा जुम्ला, डोटी, जाजरकोट, बाजुरा, गजुर, बिस्कोट, मालनेटा, गोताम, मजाल, गुणकोट, रुकुम, आठबिस, दरनार, जहारी, फलावाग, चिल्ली, सल्यान, तुलसीपुर, दाङ, डुर्याल, दुल्लु, दैलेख, थलहरा नाम गरेका 22 राज्य थिए। त्यस्तै गण्डकी नदीको सेरोफेरोमा 24 राज्य रजौटाहरू थिए, जसमा बझाङ, भिरकोट, प्युठाना, बुटवल, धुरकोट, इस्मा, मुसिकोट, पर्वत, अर्घाखाँची, गुल्मी, पाल्पा, गलकोट, पैयौँ, रिसिङ, गिरिङ, सतहुँ, ढोरगराहुँ, गोर्खा, तनहुँ, कास्की, नुवाकोट, लमजुङ रहेका थिए। यसदेखि बाहेक काठमाडौँ, पाटन, भक्तपुर, मकवानपुर, विजयपुर र सुखिम, सिक्किम, कुमाउँ, गढवाल आदि राज्यहरू पनि थिए। पृथ्वी नारायण शाहले अभावै अभावका बीचबाट भीषण कठिनाई सहँदै 70वटा भन्दा साना ठूला राज्यहरूलाई एकीकरण गरेर सिङ्गो राष्ट्र निर्माणको प्रक्रियामा आफूलाई होमे, जसमा सङ्घर्ष बाहेक दुःख बाहेक अरू केही थिएन। त्यस कामको सुरुवात उनले नुवाकोटबाट गरे। भनिन्छ, लडाईँकै दौरानमा पृथ्वीनारायणका छोराहरू प्रताप सिंह शाह र बहादुर शाहले काठमाडौँ उपत्यकाका राज्यहरू भाग लगाएर शासन गर्न माग्दा उनले राज्य बाँड्ने होइन, जोड्ने हो भनी इन्कार गरेका थिए। उनले एकीकरण अभियानमा हतियार मात्र उठाएनन्, धेरै राज्यको राजाहरूसँग नयाँ राज्य व्यवस्था अन्तर्गत चल्न सम्झौता समेत गरेर उनीहरूको विश्वास जित्दै अगाडि बढे। कोसँग सम्झौता गर्नुपर्दछ, कोसँग मित लगाउनु पर्दछ, कुन राज्यसँग कस्तो सम्बन्ध बनाउनु पर्दछ, युद्धको दौरानमा उनी भलीभाँति जान्दथे। विक्रम सम्वत 1800मा नुवाकोटमा आक्रमणको आदेश दिने पृथ्वीनारायणले यस युद्धमा नराम्ररी पराजित हुनुपर्यो। विराज थापाको बर्सातको समय छ, हमला नगरौँ भन्ने सल्लाहलाई लत्याउँदै महेश्वर पन्त र जयन्त राणालाई नुवाकोटमा आक्रमण गर्न पठाएका राजाले नेपाल एकीकरणको प्रारम्भिक चरणमै हार्नु परेको थियो। तर पनि उनी विचलित भएनन्, अपितु यस हारलाई शिक्षाका रूपमा ग्रहण गरे। सल्लाहकारको सल्लाह बिना लडाईँमा जानु उचित हुँदैन भन्ने कुराको ज्ञान मिलिसकेपछि उनले बुद्धिमान कालु पाण्डेलाई काजीमा नियुक्त गरे। पृथ्वीनारायणले लमजुङ राजासँग कास्की विरुद्ध सहयोग लिने र स्वयं लमजुङ पनि विजय यात्रामा बाधक नबन्ने भनी सम्झौता गरे। त्यसका लागि चौबिसी राज्यसँग पनि विभिन्न लोभ लालच देखाई सहमति लिए। आफ्नो फौजको सम्पूर्ण हात हतियारको राम्रो बन्दोबस्त गरी विक्रम सम्वत 1801मा असोज 15 गते शनिबारको राति तीनतिरबाट घेरेर नुवाकोटमाथि दोस्रो हमला गरे। गोर्खा धर्मपानी र अशोकबारी तीनतिरबाट रातको समयमा आक्रमण गरेकाले नुवाकोटको केही लागेन। यो नै उनको प्रथम विजय थियो। यस क्रममा धर्मपानी र अशोकबारी पनि जितेपछि नेपाल खाल्डाको नाका बन्द गर्ने उद्देश्यले गोर्खाली फौज बेलकोटतर्फ लाग्यो। बेलकोट जिती नालधुम र महादेव पोखरी कब्जा गरेर नाकाबन्दीलाई प्रमुख युद्ध नीति मान्ने पृथ्वीनारायणको फौज उपत्यकामा आर्थिक नाकाबन्दी गर्ने उद्देश्यले दहचोकतर्फ लाग्यो। दहचोक बेलकोटतर्फ जितेर उक्त फौज उपत्यकाको भोटसँग व्यापार हुने नाका लामीडाँडा कब्जा गर्न अघि बढ्यो। लामीडाँडा जितेपछि सुनकोशीदेखि मेलम्चीसम्म सबै गोर्खाको अधीनमा भयो। बीचबीचमा आइलागेको बाधा पन्छाउँदै केन्द्रतर्फ बढेको फौज चापागाउँ, बोडेगाउँ, जिती ठेचो, सुनारगाउँ, बलम्बु, सतुङ्गल र खोकना विजय गर्न पुग्यो। तर पनि उपत्यकाको केन्द्र काठमाडौँमा हमला गर्न गाह्रो हुने देखेर गोर्खाली फौज काठमाडौँको दक्षिणी उच्च स्थान किर्तिपुर विजय गरी किल्ला बनाउने विचारले विक्रम सम्वत 1814मा किर्तिपुरमाथि आक्रमण गर्न पुग्छ। तर वीर किर्तिपुरेका अगाडि गोर्खालीले हार मात्र खेप्नु परेन, कालु पाण्डे जस्तो वीर र बुद्धिमान व्यक्तित्वलाई गुमाउनु पर्यो। यसरी किर्तिपुर विजय थाती राखेर पलाञ्चोक विजयलाई गोर्खाली सेनाले केन्द्र बनायो। पलाञ्चोक जिती क्रमशः काभ्रेचोक, चौकोट, काटुले, कबिलापुर आदि सबै ठाउँमा विजयको झण्डा गाड्न सफल भएको गोर्खाली सेनाले तराईतिरबाट सामान आउने मार्ग मकवानपुरमा हमला गर्ने निर्णय लियो। मकवानपुरबाट भारतमा रहेका अङ्ग्रेजहरू उपत्यकामा प्रवेश गर्न सक्ने हुनाले यसमाथि पनि आक्रमण गरी आफ्नो कब्जामा लिए। उनीहरूले चारैतिरबाट उपत्यकालाई घेर्न सफल भए। तर मकवानपुरबाट सहयोग गर्न बिधरकका राजा मीर कासिमले फौज पठाएका कारण विक्रम सम्वत 1820मा उपत्यकाको विजय यात्रा छाडेर गोर्खाली फौज बिहारी फौजसँग भेट्न पुग्यो। पहाडी राज्यसँग अनभिज्ञ बिहारी फौजको भागाभाग भयो। यस विजयबाट प्राप्त हतियारले सुसज्जित गोर्खाली फौज पुनः धुलीखेल, चौकोट, पनौती, खटपु, बनेपा र फर्पिङ कब्जा गर्न किर्तिपुरमाथि गोर्खाली फौजले दोस्रो पटक आक्रमण गर्यो। तर यसमा पनि उनीहरूको हार भयो। यसपटकको युद्धमा पृथ्वीनारायणका भाइ सूर प्रताप शाहको आँखा गुम्यो। यसरी उनीहरूका लागि किर्तिपुर विजय निकै महँगो साबित भयो। तेस्रो पटक भने किर्तिपुरलाई हमला गर्नु परेन। कूटनीतिक चालद्वारा यसलाई आफ्नो बनाइयो। यसरी एकीकरण अभियानमा पृथ्वी नारायण शाहले छरिएर रहेका राज्यहरूलाई जित्न साम, दाम, दण्डभेद लगायत सम्पूर्ण चातुर्य नीति अपनाएका थिए। यसरी एकपछि अर्को गर्दै गोर्खाली फौजले धेरै राज्यहरूलाई लडाईँमा पराजित गरेकाले यो कुरा अङ्ग्रेजहरूलाई मन परेको थिएन। त्यसैले काठमाडौँका राजा जयप्रकाश मल्ललाई सहयोग गर्न उनीहरूले कप्तान किनलोकको नेतृत्वमा एक फौज पठाए। सो कुरा थाहा पाएर गोर्खाली फौजले सिन्धुली गढीको नाकामा अड्डा जमाएर बस्यो। किनलोकको विशाल फौज त्यतिखेरको आधुनिक राइफलहरूसहित आक्रमण गर्ने योजना बनाएर के माथि मात्र चढ्न थालेका थिए। गोर्खाली फौजले माथिबाट ठूला ठूला ढुङ्गा खसाएर बारुलाको सहयोगमा अङ्ग्रेज सेनालाई भीषण हमला गरियो। कति फौज बारुलाले चिलेर मरे भने कति सेना ढुङ्गाले किचिएर मरे। कप्तान किनलोक सहित उसको रहल पहल सेनाको भागाभाग भयो। यसरी गोर्खाली सेनाले अङ्ग्रेज समेतको सातोपोतो लिएको थियो भने विश्वासमा गोर्खाली फौजको वीरताले नेपालीलाई हिन्दुस्तान र विश्वभरि गोर्खाली पहिचानका साथ सुपरिचित गरायो। यो आजसम्म पनि कायमै रहेको छ। पृथ्वी नारायण शाहले एकीकृत राष्ट्रको नामकरण गोर्खा भनेर पनि राखेनन्। उनी सम्पूर्ण नेपालीलाई सुहाउने र समेटिने नाम राख्न चाहन्थे। गोर्खाली फौजलाई जसरी पनि काठमाडौँ जितेर आफ्नो बनाउनु थियो। यसैले अनेकौं बाधा अड्चनका बीच विक्रम सम्वत 1825 को भाद्र महिनामा इन्द्रजात्रा चलिरहेको मौका छोपी गोर्खाली फौजले वरिपरिबाट काठमाडौँलाई घेरे। यस्तो ठूलो दुर्घटना देखेर राजा जयप्रकाश मल्ल खुब डराए। उनी भागेर पाटनमा शरण लिन पुगे। यसरी पृथ्वी नारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोटबाट सुरु गरेको विजय अभियान विक्रम सम्वत 1825मा काठमाडौँ विजय गरी पूर्णता पाएको देखिन्छ। भौगोलिक रूपमा राज्यहरू मिलाएर एकीकरण गर्न त पृथ्वीनारायण सफल भए, तर सम्पूर्ण राज्यका भाइ भारदार हारेका राजा रजौटाका सन्तानहरूसँग भावनात्मक एकताको पनि जरुरी थियो। आफ्नो देशमा त्यही किसिमको राज्य व्यवस्थाको बन्दोबस्त गर्न जरुरी पनि थियो। पछिल्लो समय उनको यस्तै कार्य सम्हाल्नमा बित्यो, किनकि राज्यमा आर्थिक, राजनीतिक, सामाजिक अवस्थाको पनि उचित व्यवस्था हुनुपर्थ्यो। त्यो पृथ्वीनारायणले राम्रोसँग मिलाउन नपाउँदा नपाउँदै उनी बिरामी पर्न थालेका थिए। भनिन्छ विक्रम सम्वत 1832 मङ्सिर महिनाको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनको इच्छाअनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही पुस 27 गते बिहान 7 बजे उनको निधन भयो। घाटमै राखिएको बेला उनले दिएको दिव्य उपदेश 4 जना भारदारहरूले टिपेका थिए। हाल प्राप्त एकमात्र दिव्य उपदेश शिवराम सिंह बस्नेतका छोरा अभिमान सिंहले टिपेका र उनैका सन्तान बखत मान सिंह बस्नेतले सुरक्षित राखेको पाण्डुलिपि हो, जो यस प्रकार छ। शास्त्र बमोजिमको तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेर्या पनि हुन्छ, यिनमा तादियाको पनि आफ्नै देशमा रहन्छ। पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु क्या न भनौला बहिडा मान्छेले दरबारमा बिथिते गराउँछन्। राजाका सार भनेका सिपाही र रैतीहरू हुन्। राजा चतुर भया सिपाही र रैती हात गरी राख्नु। न्याय निसाफ बिगार्न भन्याको घुस लिन्या र घुस खान्या यिनै दुवटाकी धन जीप गरी लियाको पनि पाप छैन। यी राजाका महाशतुर हुन्। आफ्नो देशको जिनिस र जडीबुटी देश लैजानु र नगद पैचनु र प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका सरकार भनेका रैतानहरू हुन्। देशका कपडा लगाउन मनाही गरिदिनु, आफ्नो देशको कपडा बुन्न जान्नेलाई नमुना देखाई सघाउनु र बुन्न लगाउनु। देशको महाजनलाई गोठप्रसादै उभो गराउन नदिनु। यी आया भन्या दुनियाँ कंगाल गरी छाड्छन्। यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। कचहरी पछि एक एक पण्डित राशि निच्चा शास्त्र बमोजिम अदालत चलाउनु। पानी भयाका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन पनि पाखी चलाउनु गाह्रो बस्या जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी सेत बनाई आबद गर्नु। मुगलान नजिकै रहेछ त्यस जग्गामा छोकडी पत्रिया रछ छायन चित्रकार मन्याको कोठामा ढोलक सितार राग तानका भुल्लन रात तनमा ठूलो मोह हुन्छे र दौलत पनि पोलिन्छ। लमजुङ भन्याको गुरुङ हो, गोर्खा भन्याको सरप हो, नेपाल भनेको भ्यागुता हो। अनि गरुडको आँखा छल्नु तब सर्पले भ्यागुतो शान पाउँछ। यो तीन सहर भन्याको चिसो ढुङ्गा रहेछ, सेलसाल मात्रै ठुलो रहेछ। कुपको पनि सन्या छेउ बुधि पनि हुँदैन, सुरो पनि हुँदैन। मलाई तारी छायो दुनियाँ जस देशी राजी रहन्छन् उसैलाई काजा दिनु भन्ने शास्त्रमा पनि कहेको छ। दुनियाँ बुझी हेर अनि बुझी हेर्दा दुनियाँबाट पनि कालु पाण्डेलाई कजाइदिने भया मेरा मनमा वा विराज बसेतीलाई कजाइदिन ओटेको थियो, तर ज्यादा बुद्धि कालु पाण्डेकै ठहर्यो र कालु पाण्डेलाई काजापी भयाको हो। मेरा साना दुःखले अर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारीमा छोटा बडा चारै जात 36 वर्णले यो असली हिन्दुस्तान हो। आफ्ना कुल धर्म नछोड्नु, चीन बादशाहसहित ठूलो घा राख्नु, दक्षिणको समुद्रमा बादशाहसहित घा त राख्नु, तर त्यो महाचतुर छ। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते पिता नरभूपाल शाह र माता कौशल्यवतीबाट भएको थियो भने उनको मृत्युको तिथिका बारेमा कसैले 1832 भनेका छन् भने कसैले 1831लाई मानेका छन्। पृथ्वीनारायण शाहको समय 250 वर्ष अघि नेपालको कुनै पनि ठाउँमा बाटाघाटा पुल पुलेसो बनेको थिएन। सञ्चारको विकासको त झनै काम नामनिमासा नै थिएन। तीन ताक संसारभरि राजा रजौटाहरू नै थिए। त्यस्तोमा हामीले प्रजातन्त्र समाजवादको कल्पना गर्छौँ र ती राजाहरूले जनताका लागि मात्र सबकुछ गरिदिएको भए हुन्थ्यो भन्ने ठान्दछौँ भने त्यो बेकारको तुक बिनाको गफाडीको गफ मात्र हुन जान्छ। त्यो बेला एउटा राजा भएर जनतालाई कति छुट दिन सक्थ्यो त्यसको मात्र कल्पना गर्न सकिन्छ। पृथ्वीनारायणले आफ्नो उक्तिमा जनतालाई हुने फाइदा, राष्ट्रलाई हुने फाइदाका बारेमा प्रशस्त नीति छोडेर गएका रहेछन्। त्यो बेलामा यस्तो नीति बनाउनु भनेको निकै प्रगतिशील मान्नुपर्छ। उनको नेपाल एकीकरणका बेलामा दशौं हजार मानिसहरूले ज्यान गुमाएको पक्कै हो।
ज्यान गुमाउनु पक्कै सबैलाई राम्रो लाग्ने कुरै हुन्न, तर त्यो त्यति बेलाको आवश्यकताले भएको हो। लडाईँमा त पक्कै मानिसहरू नै मर्दछन्। यदि यत्रो ठूलो राष्ट्र बनाउन पृथ्वीनारायणले नआँटेको भए नेपाल रहन्थ्यो कि रहँदैन थियो भन्ने कुरा भन्नको लागि निकै गाह्रो छ। अङ्ग्रेजी शासक त्यति बेलाको आधुनिक हात हतियारले लैस थिए भने उत्तरतर्फ पनि निकै शक्तिशाली चीन हाल पनि रहेको छ। नेपाल नेपालीको अस्तित्व नै रहन्नथ्यो। नेपालको एकीकरण अभियानमा अङ्ग्रेज र भारतीय केही शासकहरूसँगको भीषण लडाईँले अङ्ग्रेजी शासकहरूले नेपालीहरूको वीरताको पहिचानलाई महसुस गरिसकेका थिए। त्यसैले तिनले यो राष्ट्र लिन त्यो बेलामा आँट नगरेकै हुन्। पृथ्वीनारायण शाहको मृत्यु पश्चात अङ्ग्रेजहरूले नेपालसँग बारम्बार लडाईँ गरेका छन्। कुनै पनि लडाईँमा त नेपाल हारेको पनि हो। यदि राष्ट्रलाई ठूलो बनाएर हात हतियार आफ्नो फौजलाई सशस्त्रीकरण नगरेको भए नेपाल अहिले कता पर्दथ्यो के थाहा। अहिले 21औं शताब्दीमा आएर पृथ्वीनारायणका बारेमा निकै बहस चलेको पाइन्छ। पक्ष विपक्षमा उनलाई अति देवत्वकरण गरेर बुझिनु आवश्यक हुँदाहुँदै पनि कसैले गरेको ठोस कामलाई आँखा चिम्लनु पनि के जायज हुन्छ? हरेक काम गराइमा सकारात्मक तथा नकारात्मक पाटाहरू हुने गर्छन्। उनको पनि सकारात्मक र नकारात्मक दुवै पक्षहरू छन्। तिनको खास मूल्याङ्कन हुन अति आवश्यक छ। त्यो समयमा एकीकृत केन्द्रीय शासन सत्ता आवश्यकता थियो भने अहिले हरेक जात जातिले राज्यमा आफ्नो हक अधिकार खोज्न पाउनु जायज होला। सधैँभरि समय एउटै रहँदैन। समय त बलवान हुन्छ। समयअनुसारको परिवर्तन पनि आवश्यक छ, तर त्यतिखेर गरिएको परिवर्तनलाई गलत थियो भन्न सकिँदैन।